झन् केदारजीलाई यार त्यत्रो भनेपछि कमसेकम क्यामेरामा जाँच गरेर चाहिँ ल्याउनुपर्छ।
पाउ भन्ने हो कुन पा त छैन के को।
रक्सी खायो मात्यो बस्ने मात्रै मेरो काम, अरूले पाउँछ दाम, मैले त मात्दिने काम भनेर।
अलिक गेटमा हुँदा म बोलिदिन्थेँ।
छ नि महिलाहरू नि यहाँ।
सानो भने सानो भने त्यही हो।
खायो जुनले खन्छ त्यो जान्छ।
आमाको नाम चाहिँ?
मेरो नाम बुद्धिमाया।
अनि यो कम्पनीको भन्दा कता घर कति नजिकै पर्छ तपाईँको?
यही नजिकै गाउँमा।
गाउँमा हो। अनि त्यस्तो अब फोहोर पदार्थहरू ल्याएर सङ्कलन गरेर चाहिँ असर गरेको कि नै तपाईँलाई?
गरे नि असर किन नगर्नु, बिहान भर्खर त मुखैबाट निक्ल्यो।
बिरामीहरू हुने बालबच्चाहरू भएको छैन?
अब पछि पछि होला नि, भर्खर सुरु हुँदैछ।
के को भात खान त पाउँदैन गनाएर अब।
आज बढी गन्ध आयो क्या, बस्नै नसक्ने गरेर।
अनि के त्यो बन्द गर्नु पर्यो यताउता भन्नु
आज छोराहरू गएको थिए बन्द गर्नु भनेर, अहिले चला छैन होला नि। जेठसालहरूलाई ल्याउन बोलाएर कता गयो? डराएर माखा त आज त झन् अलिअलि नै होइन, हिजो र आज त बढी
भएर बस्छ हाम्रो झन्।
उहाँको नाम चाहिँ?
मेरो पूर्णबहादुर।
अनि यो अर्ग्यानिक कम्पनी खोलिरहेको रहेछ यहाँ आडमा, यसले कस्तो असर गरिरहेको कि नै तपाईँहरूलाई?
यो असर त गरिरह है, बिहान बेलुका सुत्ने बेलामा, बिहान यसो बारीमा जाने बेलामा जति पनि गनाइरहने कि त्यो।
अनि
लामखुट्टे आउने, झिँगाहरू आउने भइरह।
जस्तो यहाँ कति भयो यहाँ सञ्चालन भएको?
सञ्चालन भएको मलाई थाहा छैन कति महिना भयो, कति दियो पनि।
3-4 महिना जति भयो। अनि यहाँ चाहिँ कहिलेबाट यस्तो भइरहेको? त्यो सञ्चालन हुँदा बित्तिकैबाट के?
सुरुबाट हो यो, जब मल सुरु भयो नि त्यहीँदेखि हो कि।
हजुर तपाईँहरू जस्तो यो बेला चाहिँ के गर्नु भएको थियो? अब त्यस्तो नजिकै ल्याएर सञ्चालन खोलिरह।
यो कम्पनीको लागि हामीले पहल बन्द गर्नलाई धेरै पहल गरिरहेको छ होइन, किनकि यो दर्ता गरिसकेको रहेछ। अब अर्काको दर्ता गरेको माल गएर त्यति उठाउने कुरो पनि भएन। अब यसलाई विधिगत रूपमा यसलाई कसरी हुन्छ यसलाई बन्द गर्नेमा हामी लागिरहेका छौँ, जुटिरहेका पनि छौँ।
बन्दै गर्ने भन्दा नि अब त्यसलाई सेपरेटली पनि त गराउन सकिँदो रहेछ।
होइन, यस्तो हो नि त। अब उसको त्यहाँ भएको जुन फोहोर मैला उसले आफ्नै एरियामा र अरूलाई असर नपर्ने तरिकाले काम गर्छ भने त्यो पाइन्छ, तर कसैले पनि काम गर्दाखेरि अर्काको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन नि त। त्यही भएर हामी उसलाई एकचोटि सुझाव र सल्लाहसहित हामी यो कम्पनीलाई जसरी हुन्छ गाउँमा गन्ध फैलिनु भएन होइन, त्यही तरिकाले नै हामी काम गरिरहेछौँ।
ग्यारेन्टी हजुर, त्यो फेदर चाहिँ हुनु हुँदैन, चरा भयो भने त हामीले आफूले अब त्यहाँबाट एउटा किसिमको एउटा तपाईँलाई कम्प्लेन आयो होइन, तपाईँले गर्नु, तपाईँहरू अब भनौँ न देशको चौथो अङ्ग भनेर भन्छ न्युजहरूलाई, पक्कै पनि तपाईँहरूको दायित्व हो होइन। तर अर्को हिसाबले चाहिँ हाम्रो पक्षबाट पनि तपाईँले बुझिदिनु पऱ्यो कि त्यहाँ के के भइरहेछ त, हामीले त्यसको लागि त्यो हटाउनुको लागि हामीले के के गरिरहेछौँ त, हामीले कति किसिमको मेहनत गरिरहेछौँ होइन, हामी कतिको कन्सर्न छौँ भन्ने विषयमा पनि तपाईँले त्यो बुझ्नु पनि पर्ने हुन्छ। त्यही सिलसिलामा तपाईँले हामीलाई यहाँ बोलाउनु पनि भयो।
मैले त्यही अब तपाईँहरूले त्यहाँ कुनै औषधिहरू गरेर त्यो गन्धहरू अलिक कम गर्ने ऊहरू त्यो गर्नको लागि के गर्नुभयो, मैले त्यही बुझ्नको लागि बोलाएको।
अब हाम्रो सुरुमा फर्स्ट कम्प्लेन के थियो भन्दाखेरि चाहिँ हाम्रो एउटा पहिला ट्र्याक्टर थियो है, ट्र्याक्टरले त्यो चाहिँ के हुन्थ्यो, चैनपुरबाट त्यो ट्र्याक्टरमा मल राखेर दाखानीसम्म पुर्याउने काम गर्थ्यो।
है।
हजुर हजुर
तर के समस्या भयो भन्दाखेरि बिचमा त्यो ट्र्याक्टर चाहिँ अलिक बिग्रिन पनि बिग्रिने, अलिक पुरानो पनि भयो, त्यसले चाहिँ अन the way ल्याउँदाखेरि त्यो गन्धहरू चाहिँ फैलिन थाल्यो कि त्यसले गर्दा चाहिँ।
हजुर
अनि गाउँलेबाट चाहिँ हामीलाई कम्प्लेन आयो कि यो ट्र्याक्टरले गर्दा चाहिँ हामीलाई एकदमै गन्ध आयो, ट्र्याक्टर सफा गरेर लगिदिनु पऱ्यो, ट्र्याक्टर धुँदै भएन भन्ने विभिन्न किसिमका हामीलाई कम्प्लेन आयो। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि त्यो ट्र्याक्टरलाई नै रिप्लेस गऱ्यौँ है।
हजुर
ट्र्याक्टरलाई रिप्लेस गरेर अहिले हामीले एउटा टिप्पर किनेका छौँ है।
हजुर
अब जुन 3-4वटा पोल्ट्री यो जुन यो पोल्ट्री फार्महरूबाट लिएर आउँछौँ नि, त्यो फार्महरूको हामीले कम्पेयर गऱ्यौँ कि फार्महरूले कम्पेयर गरिसकेपछि अनि हामीले के गर्यौँ भन्दा एउटाको चाहिँ अलिक गनाउने, एउटाको चाहिँ अलिकति नगनाउने देखियो कि है, एउटाको गनाउने र एउटाको नगनाउने देखियो।
हजुर।
अनि त्यो नगनाउने र गनाउनेको चाहिँ कारण के त भनेर हामीले अझै फर्दर डिपली हामीले स्टडी गर्दाखेरि चाहिँ एउटाले चाहिँ के भएछ भन्दाखेरि एउटा पोल्ट्रीमा चाहिँ विभिन्न उनीहरूको जुन फिडहरू खुवाउँछ नि, त्यो फिडमा चाहिँ एक किसिमको के भन्छ त्यसलाई, अब त्यो इकोडस, त्यसलाई के भन्छ त्यसलाई पाउडर,
इकोडस्ट। इकोडस्ट, त्यसले चाहिँ त्यो गन्धहरू कम गर्छ, ब्याक्टेरियल एक्टिभिटी कम गर्छ।
त्यो पोल्ट्रीले कहिले पनि त्यो युज गर्दैन थियो कि, कहिले पनि युज गर्दैन थियो।
म चाहिँ
अहिले उनीहरूले त्यो अहिले चाहिँ उनीहरूले अब एकदम रिगोरसली उनीहरूले चाहिँ त्यसलाई युज गर्न थालेको छ है।
थोरै थोरै मात्रामा युज गर्थ्यो।
र त्यसपछि अस्ति नै फेरि कम्प्लेन आइसकेपछि ल यसरी गनाउन चाहिँ बढी गनाउन चाहिँ सुरु भयो भन्ने थाहा पाइसकेपछि जुन पोल्ट्रीबाट गनाउँथ्यो नि वेस्ट होइन, उहाँहरू तुरुन्तै त्यसको 2-3 दिनमा हैदराबादमा जानुभयो। हैदराबादमा चाहिँ अझै अहिले यहाँ एउटा कुन चाहिँ एउटा अर्को एउटा ठुलो पोल्ट्रीले चाहिँ एउटा मेसिन लिएर आएको रहेछ कि, त्यो मेसिनले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँको त्यो गनाउने किन भन्दाखेरि त्यसमा यदि मोइस्चर भयो भने, पानीको कन्टेन्ट भयो भने गनाउने हो होइन। अनि त्यो पोल्ट्रीले के गर्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँको त्यसमा वेस्ट हालेर अनि त्यसलाई चाहिँ ड्राई गर्ने एउटा प्रोसेस गर्दो रहेछ। त्यो मेसिनको फेरि छुट्टै 8-10 करोड पर्ने रहेछ। उनीहरू तुरुन्तै हैदराबादमा गएर अहिले उनीहरू त्यहाँ डिल क्लोज गर्न गएको छ कि होइन, अब यो गनाउने साँच्चै समस्या छ भने हामीले त्यो मेसिन त ल्याउनु पऱ्यो, गाउँमा त गनाउनु त भएन भनेर।
त्यो गनाउनेको लागि त्यो मेसिनले चाहिँ काम गर्छ, डिपली रूपमा काम गर्ने भयो।
त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ मोइस्चर कम गर्छ कि, त्यसले चाहिँ सुलीलाई सुकाउने काम गर्छ कुखुराको मललाई।
हजुर
अनि त्यो गरेर अनि यदि तपाईँको कुनै पनि त्यो मोइस्चरहरू जुन लिटरहरू छ नि होइन, त्यो तपाईँको सुकेको छ भने चाहिँ त्यसबाट स्मेल आउँदैन कि।
हुन्छ। यो चाहिँ मेरो
अनि अर्को चाहिँ हाम्रो के प्लान छ भन्दाखेरि जुन ओपन एरिया तपाईँहरूले देख्नुभयो नि, त्यसलाई चाहिँ हामीले कभर गर्ने प्लान गरिरहेको छ। यो अस्ति नै हामीले गाउँको मान्छेसँग पनि सेयर गरिसक्यौँ, जुन दिपकजी भनेर भन्नुभयो होइन, दिपक त्यहाँ उहाँले भेट्नुभयो कि भएन, उहाँको उपभोक्ता समिति हो के को हुनुहुन्छ, उहाँसँग भेट्यो, उहाँलाई पनि हामीले भन्यौँ, त्यसको सबै हामीले घेर्ने गरिरहेको छौँ, स्कुलको अध्यक्षसँग कुरा गऱ्यौँ होइन, सबैजनासँग विषय गरेर त्यसपछि हामी
सायद भेट्नु भएन, भेट्नु भएन। अनि स्कुलको अध्यक्षलाई हामीले गएर भेट्यौँ होइन, यहाँको नेताहरूलाई गएर भेट्यौँ होइन, सबै कुरा
हुन्छ। अब
वाल उठाउने, हाम्रो अझै अब हाम्रो सुरुमा 1.5 फिटको वाल उठाउने प्लान छ, अब त्यसलाई अझै अलिकति बढाउने कि भन्ने पनि हामीले वर्कआउट गर्दैछौँ होइन। तर के भन्दा अहिले हाम्रो अलिकति स्टार्टिङ फेजमा छौँ। स्टार्टिङ फेज भएको हुनाले चाहिँ सबै किसिमको भनौँ न, अब यसलाई एड्रेस गर्नको लागि बिस्तारै बिस्तारै हामीले स्टेप वाइज स्टेप वाइज चाहिँ हामीले काम चाहिँ गर्दैछौँ। अब त्यो केही समय चाहिँ लागिरहेछ, तर हामी त्यसलाई कसरी फेज आउट, किन भन्दाखेरि हामी त्यहाँ यदि त्यो गनाउने समस्या एकदमै भयो भने त हामी आफैले पनि चाहँदैनौँ नि त त्यो गाउँमा त्यो गनाओस् भनेर होइन।
हामी आफै तपाईँको डेली जानुपर्ने हुन्छ, डेली मोनिटरिङ गर्नुपर्ने
अब ल
त्यही त, त्यहीँ बस्छौँ हामीहरू।
हुन्छ, हाम्रो स्टाफहरू त्यहीँ बस्छ होइन।
स्टाफहरू त्यहीँ बस्ने रहेछ होइन।
अनि
हुन्छ। अब यो चाहिँ भयो होइन, स्थानीयको लागि यति भएपछि हुन्छ। अब रिपोर्टिङ गरिहालेको अब के छ, अब तपाईँहरूले चाहिँ तपाईँको कम्पनीको बारेमा कुरा गरौँ न, अब त्यसलाई बिस्तारै यताउता कसरी गर्दै हुनुहुन्छ अलिकति?
हाम्रो चाहिँ के छ भन्दाखेरि विस्तार भन्नाले कस्तो किसिमको?
अब भर्खरै सायद चितवनमा फर्स्ट होला।
ए होइन, चितवनमा फर्स्ट त होइन, अरू पनि कम्पनीहरू छ है, तर नेपालकै सबभन्दा बढी डेली प्रडक्सन गर्न सक्ने कम्पनी हो हामी है।
होइन।
दिनको हामी 20,000 केजी हामी प्रडक्सन गर्न सक्छौँ, 20 टनसम्म हामी प्रडक्सन गर्छौँ।
अहिले गरिरहनु भएको
अहिले गरेको छैन, तर अब स्टार्टिङ फेज भएको चाहिँ हुनाले चाहिँ हामीले गरेका छैनौँ।
स्टार्टिङ फेसमा हो।
अहिले क्षमता चाहिँ हाम्रो 20,000 केजीको छ है।
क्षमता चाहिँ त्यति छ होइन? हजुर।
जस्तो हाम्रो त्यो उताको एरिया छ नि, त्यसलाई बाहिरबाट वालहरू उठाउँदाखेरि हाम्रो त्यहाँ प्रोटेक्सन भन्ने कुराहरू छ नि, त्यो कामलाई बाधा हुन्छ हुँदैन कि तपाईँहरूले वाल उठाउँदाखेरि जस्तो यस्तो सुन्नु न, हावाको लागि त्यो जुन कन्स्ट्रक्सन बनाउनु भयो नि, त्योभन्दा केही पर क्या यतापट्टि त्यो जस्तो पल्लोको साइड छ नि, त्यो साइडमा वाल केही माथि उठाउँदाखेरि केही तपाईँहरूलाई डिस्टर्ब हुन्छ हुँदैन?
हजुर, हाम्रो चाहिँ खासमा त्यो हावाको लागि हो, त्यो के भन्छ भित्र त। हजुर, त्यसले सल्युसन चाहिँ दिँदैन, त्यसले सल्युसन दिँदैन। तपाईँको वाल फेरि कति उठाउने भन्ने हुन्छ नि त, 15 फिट, 20 फिट, 25 फिट, 30 फिट, त्यो प्र्याक्टिकली पनि त्यो सल्युसन नदेखिने भएकै हुनाले चाहिँ अनि हामीले चाहिँ के अब त्यसलाई त्यो कम्पाउन्डमा चाहिँ त्यो सेडमा चाहिँ हामीले घुमाउन त्यो उ गर्न लाग्छौँ। प्लस अर्को नेचुरल कुन तरिकाबाट त हामीले सल्युसन निकाल्न सक्छौँ त भने त्यसमा हामी वर्कआउट गर्दैछौँ कि जस्तै जुन कुखुराको चल्लाहरू जुन गनाउँछ भने नि, त्यसमा अब नयाँ उनीहरूले यो फिडहरू खुवाइरहेछ, त्यो गयो भने चाहिँ जुन खुवाउने त जुन स्मेल गर्ने हुन्छ नि, जुन लिटर निस्किन्छ त्यो स्मेल हुने चाहिँ कम हुन्छ भनेर भने आज भर्खरै उहाँ र म चाहिँ हामी गएर त्यो ठाउँको पोल्ट्रीको जुन वेस्ट हुन्छ नि होइन, पहिला एकदमै गनाउँथ्यो कि त्यो गनाउँथ्यो।
आज पनि
अहिले चाहिँ आज गएर हामी सुन्दाखेरि चाहिँ यहीँको यहीँ राख्दाखेरि पनि आज गनाएको छ। किन भन्दाखेरि उनीहरूले त्यो नयाँ त्यो फिड चाहिँ खुवाउनु थालेको रहेछ कि त्यो एउटा सल्युसनमा हामी गइसक्यौँ। अब यसपछि पनि अर्को भन्यो नि हामीले जुन हैदराबादमा गएर मेसिनहरू हेरेर आयो भने अब त्यसको त अब फेरि अब हामी एकछिन बसेर कुरै गर्नु सक्छ, के गर्नु सक्छ हो।
त्यो त दीर्घकालीन सल्युसनको लागि हो।
त्यो चाहिँ हामी लङ टर्म सल्युसनको लागि चाहिँ हामी त्यसमा वर्कआउट गर्दैछौँ। हामी चाहिँ त्यो गनायो भने चाहिँ अब त्यो केही नगरिकन त्यो मतलबै नदिकन चाहिँ गरेका छैनौँ। एभ्री स्टेपमा गाउँलेहरूलाई नै यदि सोध्नुभयो भने चाहिँ गाउँको जो पनि हुनुहुन्छ नि होइन, त्यहाँको उहाँहरूसँग कुरा गरेर उहाँहरूलाई पनि थाहा छ कि केही न केही चाहिँ हामीले गरिरहेछौँ, केही न सल्युसनको लागि चाहिँ हामी वर्कआउट चाहिँ गरिरहेछौँ त्यो।
हुन्छ। अब हामीले चाहिँ त्यही हो, उता उता विरोध जनायो भने तपाईँले यस्तो यस्तो गर्दै हुनुहुन्छ, हामीले पनि त्यही हो, दुई पक्षको चाहिँ नि हामीले त के अरू के गर्न सकिन्छ
होइन हो होइन, तर कस्तो भन्दाखेरि चाहिँ अब तपाईँहरूको जुन अब भोइस हो होइन, भोइस हो, तपाईँहरूले त अब केही उ गर्नुहुन्छ, तर के भन्दाखेरि चाहिँ अब दुवै पक्षको सुनेर के छ कसो छ, राम्रोसँग गरिराखेको हो कि राम्रोसँग गरिराखेको होइन, यिनीहरूले साँच्चीको सल्युसनतिर गइरहेको छ कि छैन भन्ने
हजुर। होइन, अब गाउँलेहरूले पनि बन्दै गर्न चाहिँ हुँदैन, तर हामीलाई चाहिँ यो नहोस् भनेर भनिरहेको नि गाउँलेहरूले पनि भने यो बन्दै गरेर उठाएर लैजान्छ भन्ने हामीले खोजेको होइन, तर हामीलाई यो दुर्गन्धित हुनु भएन।
होइन। एक्ज्याक्टली त्यसको लागि त हामी हो, तर हामी पनि त्यस
अझ त्यहाँ अझ ठुलो समस्या चाहिँ के रहेछ भने मैले तपाईँलाई भनेको चाहिँ माखा बढी गाउँमा आयो अरे, त्योबाट माखा चाहिँ बढी गाउँमा आयो भन्दै थियो। त्यो अझ बढी चाहिँ उताको गाउँमा हुन्छ भन्दै थियो, त्यहाँ गइएन हामीलाई होइन, यता उता माखाहरू चाहिँ अलिक थियो भन्दै थियो, एउटा समस्या त्यो पनि थियो।
त्यही अब भने नि, अब यो हाम्रो अलिकति स्टार्टिङ फेजको भयो, स्टार्टिङ फेजको भएको हुनाले चाहिँ हामीलाई पनि एकैचोटि सबै सल्युसनहरू भइरहेको छैन कि।
हुन्छ।
र नेपालभरि नै त्यो टेक्निकल जुन एक्सपर्टहरू हुन्छ नि, यो जुन गनाउने भन्यो, यो लिटरको कुराहरू भन्यो, अब यो त वर्ल्ड वाइडै ऊ भइराखेको समस्या हो होइन, यसको एकदमै 100% सल्युसनहरू निस्केको छैन।
हजुर।
तर के जति बेस्ट हुनसक्छ जति कम गर्न सक्छ त्यो। अब जस्तै अब अहिले हामी गाईको गोबर प्रयोग गर्छौँ है, खासमा गाईको गोबर चाहिँ हामीले प्रयोग चाहिँ नगर्ने हाम्रो प्लान थियो। किन भन्दाखेरि गाईको गोबरले तपाईँको जुन यो डिकम्पोज गर्ने डेज हुन्छ नि, अब जस्तै अहिले 45 50 60 दिन लाग्छ भने त्यसलाई 70 80 दिन लगाइदिन्छ कि, त्यो भनेको त हामीलाई त लस हो नि त। 20 दिन प्रडक्सन त्यो लम्बिनु भने त हामीलाई त लस हो नि त होइन। तैपनि हामीले के गरेछौँ भन्दाखेरि त्यो स्मेल कम गर्नको लागि हामीले गाईको गोबर युज गर्न थालेछौँ। अहिले मात्रै हाम्रो अर्को साइटमा लगभग लगभग पनि हाम्रो 2 लाख केजी जति हामीले गोबर सङ्कलन गरिसक्यौँ। त्यो गोबर सबै अब हामीले त्यो गर्दा जहाँ आज पुगेर आउनुभयो त्यहाँ हामीले चाहिँ अब सिफ्ट गर्न बाँकी छ, ट्रान्सपोर्ट गर्न बाँकी छ।
जस्तो तपाईँको कहाँ कहाँ छ त्यो गरदासमा? अनि
एउटा गरदासमा छ, चैनपुरमा चाहिँ हाम्रो फाइनल प्रडक्टहरू त्यो प्याकेजिङ गर्ने वेयर हाउसहरू यता अर्को साइडमा छ।
चैनपुरमा
एउटा एयरपोर्ट अगाडितिर पनि छ भन्नुभएको थियो।
एयरपोर्ट अगाडि चाहिँ हाम्रो कर्पोरेट अफिसहरू छ,
अफिस
चैनपुर कहाँनिर?
चैनपुर जुन ज्यामिरे चोक छ नि, ज्यामिरे चोकबाट तपाईँको 1.5 किलोमिटर अलिक भित्र जानु, लेफ्टतिर जानुपर्छ।
बियर फ्याक्ट्रीको नजिकै
म अघि तपाईँलाई त्यहाँ मेसिनहरू छ, सबै प्याकेजिङ मेसिनहरू छ होइन, अनि म त्यहीँ थिएँ कि अघि, त्यही भएर मैले तपाईँलाई चाहिँ अब स्टडीको लागि हो कि भनेर मैले चाहिँ त्यहाँ बोलाउनु
स्टडीको लागि भने होइन, हामीले चाहिँ त्यही भएर गएको होइन, होइन केही छैन त थाहा भएन।
मलाई थाहा भएन त्यति बेला होइन। ठिकै छ, ठिकै छ।
अब तपाईँ भयो, तपाईँ आइदिनु भयो, हामीले चाहिँ भोइस दिनु तपाईँसँग जाउँ भन्ने हो चाहिँ। अब फेरि यहाँ न्युज टाइममा न्युजको लागि पनि साथै नआउनु भएर म यता आएँ। म त उहाँको फ्याक्ट्री पनि यसो फुटेज लिन्छु भनेर सोचिरहेको थिएँ।
होइन, मेन तपाईँहरूले फोकस गर्दाखेरि फेरि कम्पनी के हो, कम्पनीको उद्देश्य के हो होइन, तपाईँको गभर्मेन्टको प्लान अनुसार यो चलेको छ कि छैन होइन, कुन चाहिँ सेक्टरमा अन्तर्गत पर्छ यो, यसले केलाई हेल्प गरिरहेछ, कुन लेभलको मान्छे कहाँ चाहिँ यो प्रडक्टहरू जान्छ होइन, तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ पनि फोकस गरिदिनु पर्ने हुन्छ क्या।
होइन, म त्यो फोकस हामीले गर्छौँ होइन। हामीले चाहिँ तपाईँको त्यो एउटा रिपोर्ट चाहिँ म छुट्टै एउटा बनाउँला होइन, त्यो रिपोर्ट पनि त्यो बनाउँला, म यसरी पनि काम गर्छु। अनि त्यो बारेमा पछि कुरा गरौँला, अब अहिले यति कुरा गरौँ।
यस्तो हो कि कुनै कुनै रिपोर्ट बनाउँदाखेरि कि तपाईँको नकारात्मक पक्ष मात्रै हेर्छ कि सकारात्मक पक्षहरू अनि फेरि यस्तो हुन्छ नि, तपाईँसँग कुरा नगरिकन हामीले जस्तो उहाँ मात्रै कुरा गऱ्यौँ भने
हो, एक्चुअल कुरा के हो त त्यो हेर्नु पऱ्यो नि होइन।
त्यो एकदम नकारात्मक रूपमा गइदियो
हामीले नेगेटिभ बुझिन्छौँ कि।
हो
भनौँ न। अब भनौँ न,
जस्तो कुनै कुनै पत्रकारले त्यहाँ जाएर रिपोर्टिङ गर्ला होइन, तपाईँहरूसँग भेट्दै नभेटिकन त्यहाँको मान्छेले उहाँ कुरा गरेर त हो जस्तै यस्तो समस्या भने चाहिँ यताउति भनेर त्यस्तो चाहिँ
हो,
समस्या त अब त देखिरहेको हिसाबले झपुक्क लेख्थेँ
हामीले गर्दैनौँ, किन हामी भनेको होइन।
अब हामीहरू सबैजना जति पनि हामी यहाँ उ गर्छौँ, हामी
हाल्छ।
नर्मली भेटेर वास्तविकता के हो होइन, के गराइराखेको छ, भविष्यमा के हुन्छ भन्ने कुरा।
सबैजना काठमाडौँबाट छौँ है। काठमाडौँमा हामी पहिला जब गर्थ्यौँ, अनि त्यसपछि अब के गर्नु पऱ्यो, आफ्नै के गरौँ न त देशमा अब उद्योगको केही उ गरौँ स्टार्ट।
र मेटेरियल नै चेन्ज गरेर चाहिँ हामीले अर्को अर्को मेथडबाट चाहिँ हामीले कन्ट्रोल गर्न खोज्दैछौँ, त्यो कुरा भयो होइन।
हजुर।
जस्तै कि अब अहिले चाहिँ तपाईँको कुखुराको युज गरिरहेको छ भने हामी अब अर्को चाहिँ हामीले चाहिँ गाईको अथवा चाहिँ भैँसीको हामीले त्यो चाहिँ युज गरिरहेको छौँ।
जस्तै गाईको गोबर
त्यसको लागि नै हामीले चाहिँ तपाईँको चैनपुरमा हामीले लगभग कति 2 लाख केजी है, 2 लाख केजी जस्तो हामीले चाहिँ गोबर कलेक्सन गरेर राखेका छौँ।
2 लाख केजी, 2 लाख केजी जति हामीले गरिसक्यौँ।
त्यो चाहिँ त्यहीँ पुऱ्याएर प्रोसेस गर्ने हो। अनि त्यो अब त्यो भनेको किन भन्दाखेरि त्यसको लागि किन भन्दाखेरि त्यहाँबाट चाहिँ अर्डर भयो, गन्ध भयो, त्यहाँको मान्छेलाई चाहिँ इफेक्ट नहोस्, त्यो कारणले, हाम्रो कारणले गर्दाखेरि चाहिँ त्यहाँको मान्छे इफेक्ट नहोस् भनेको कारणले नै हामीले त्यहाँ पुऱ्याएका हौँ त्यो चाहिँ है।
त्यो हाम्रो त
अनि अर्को कुरा जस्तै कि तपाईँको त्यो हेर्ने कुराहरू, तपाईँको फिजिकलको, जस्तै कि एउटा कुरा तपाईँको टाइमिङको पनि कुरा आउँछ, कुन टाइमिङमा चाहिँ तपाईँको हावा कहाँबाट बग्छ, कुन डिरेक्सनमा बग्छ, त्यो टाइमिङमा हामीले चलाउने कि नचलाउने, त्यो हामीले गर्नुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ धेरै धेरै एकदम डिपमा स्टडी गरेर हामीले गर्दैछौँ त्यसमा। अनि अर्को कुरा हामीले चाहिँ तपाईँको जस्तै कि अब त्यो अलिकति ओपन पनि भयो भन्ने कुरा छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ प्लास्टिकले पुरै त्यो पाइललाई चाहिँ छोपिदिने। त्यो भएपछि के भयो भन्दाखेरि जहाँबाट चाहिँ त्यो गन्ध आउँछ नि, सोर्स भयो नि, त्यहाँ गन्ध चाहिँ त्यहीँभित्रै ब्लकेज भएर बस्यो र अनि हावामा आउन पाएन। हावामा नआएपछि तपाईँको कहीँ पनि कन्टामिनेसन हुन पाएन।
त्यसको लागि सायद आज प्लास्टिक पनि भएन, भोलि आइपुग्छ, चितवनमा आइपुग्छ।
भोलि आइपुग्छ, भोलि आइपुग्छ।
हामी काठमाडौँबाट मगाइरहेको छौँ,
हामीले त्यो 3-4 थरी चाहिँ स्टेप चाहिँ इमिडिएटली चालिसकेको कि, किन भन्दाखेरि तपाईँको कस्तो हुन्छ भने त्यहाँ गएर हामी पनि काम गर्छौँ कि, म त फिजिकल्ली तपाईँको दैनिक रूपमा जस्तो नै म त्यहाँ गइरहेको हुन्छु, हाम्रो त्यहाँ स्टाफहरू 3-4 जना बसिरहेको हुन्छ होइन। यदि त्यसले चाहिँ हेल्थमा गएर प्रब्लम पर्छ, उहाँको चाहिँ अरू कुरामा प्रब्लम पर्छ भने त फर्स्ट भिक्टिम भनेको त हामी नै हुन्छौँ नि। हामी त्यहाँ जाँदा हामीलाई थाहा छ स्टडीले त्यसले गर्दाखेरि चाहिँ हेल्थमा कुनै प्रब्लम छैन होइन, हामीलाई थाहा छ नि त, हामीलाई थाहा भएर नै हामी त्यहाँ गएको हौँ नि त होइन। त्यो कुरा चाहिँ अब त्यहाँको मान्छेहरूले पनि बुझ्नुपर्छ कि त्यो कुराहरू चाहिँ। त्यहीँको मान्छे बसिरहेछ, त्यहाँको मान्छेलाई प्रब्लम छैन, अब अरू मान्छेले चाहिँ अब प्रब्लम भयो भन्दाखेरि चाहिँ होइन।
अब जस्तै एरिया छनौट गर्दाखेरि कसरी गर्नुभयो?
होइन, एरिया त अब यस्तो हो कि तपाईँको हामीलाई चाहिँ हामी त काठमाडौँबाट आएका थियौँ होइन, बाहिरबाट आएका थियौँ। हामीले साइट डिफ्रेन्ट साइटहरू सेलेक्सन गर्दाखेरि चाहिँ त्यो साइट चाहिँ अब उपलब्ध भयो भनौँ एक हिसाबले।
नजिक पनि भयो।
त्योभन्दा बेटर ठाउँहरू त पछि अरू ठाउँहरू पनि भेटियो होइन, नजिकको हिसाबले, अरू हिसाबले, धेरै कुराको हिसाबले। तर हामीले पाएका ठाउँ चाहिँ त्यति बेलाको कन्डिसनमा पाएको ठाउँ चाहिँ त्यही नै थियो, त्यही नै थियो। त्यहीँको मान्छेहरू, स्थानीय मान्छेहरूले नै हामीलाई ठुलो हेल्प गर्नुभएको, त्यहाँ राख्न पनि हेल्प गर्नुभएको, त्यहीँको उहाँको सहमति लिएर नै हामीले त्यहाँ राखेका हौँ कि
आज जति पनि आज त्यहाँ कन्स्ट्रक्सनहरू भएको छ, सबै भएको छ, त्यो चाहिँ स्थानीयको यति मद्दत छ, यति मद्दत छ त्यहाँको इच एन्ड एभ्रीको होइन।
सबै कुरा त्यहाँको स्थानीयले हेल्प गरेरै भएको हो।